आन्तरिकतर्फ वैकल्पिक विमानस्थलको खोजी भइरहेको भन्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले आन्तरिक उडान सञ्जाल विस्तारको बहस त सुरु गरेका छन्। तर मुलुकभर रहेका सबै विमानस्थलमा जहाज पुर्याउने लक्ष्य पूर्वाधारका कारण तत्काललाई भने सजिलो छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हवाई चापलाई समेत ध्यान दिँदै सरकारले विराटनगर, सिमरा, पोखरा, नेपालगञ्ज, सुर्खेतलाई केन्द्र बनाएर त्यहाँबाट नजिकका दूरीमा उडान भराउने तयारी थालेको हो।
विराटनगर, नेपालगञ्ज, पोखरा, यस्तै सुर्खेत जस्तो ठाउँहरूलाई बेस बनाएर हामी चाहिँ पहाडी क्षेत्रमा उडाउने र ठुला जहाजले यहाँबाट चाहिँ ती क्षेत्रहरूमा लैजाने अवस्थाको एउटा सम्भाव्यता खोजेका छौँ।
काठमाडौँबाट ठूला विमानले यात्रु प्रमुख सहरमा पुर्याउने र त्यहाँबाट पहाडी क्षेत्रमा उडान भराउने सरकारको तयारी छ। यसले काठमाडौँ विमानस्थलको चाप घटाउँदा देशभर हवाई सञ्जाल विस्तारमा पनि सहयोग पुर्याउनेछ। तर मुख्य सहरमा रहेका विमानस्थलमा ठूला विमान उडान र अवतरणका लागि पूर्वाधार छैन। पूर्वाधारको विकास र विस्तार गरेपछि मात्रै यो योजना कार्यान्वयन हुन सक्छ। तर विभागीय मन्त्री 24 घण्टा उडानलाई निरन्तरता दिने महत्वाकांक्षी योजनामा रहेका छन्।
एयर ट्राफिकलाई चाहिँ कम गर्नको लागि एयरपोर्ट सञ्चालनको अवधिलाई चाहिँ कम्तीमा 24 घन्टा चलाउने बारेमा सोचिरहेको छौँ। कम्तीमा अहिले चलिरहेकोमा 3 घन्टा हामी थप्दैछौँ।
सरकारको तयारी अनुरूपको पूर्वाधार मात्रै होइन, हामीसँग पर्याप्त विमान पनि छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार आन्तरिकतर्फ 300 को हाराहारीमा आन्तरिक उडान अवतरण हुने गरेका छन्। सरकारी स्वामित्वको नेपाल वायुसेवा निगमसँग पर्याप्त विमान नहुँदा बजार अंशमा तीव्र वृद्धि गर्न सकेको छैन। अहिले अन्तर्राष्ट्रिय अन्य विमान कम्पनीले 90% बजार अंश ओगटेकोमा निगमले 10%मा चित्त बुझाउनु परेको छ। न्यूज 24 का लागि क्यामेरा ब्युरोका साथमा टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।